278 रुपैयाँ दैनिक हाजिरमा चिया बगानमा काम गर्ने झापा बेर्तामोडका चन्द्रबहादुर सुनुवार विगतका दुःख भुलेर एकाएक खुसी भए। सरकारले चिया बगानमा काम गर्ने मजदुरको दैनिक ज्याला गत साउन 1 गतेबाट 385 तोकिदियो। तर उनको त्यो सपना त्यही दिन टुट्यो जुन दिन चिया उद्योगीले राजपत्रमा उल्लेख भए अनुसार ज्याला कुनै हालतमा दिन नसकिने बताए।
अब चैत 17 गतेदेखि बन्द भएको हो। अब काम ठप्पै छ। अब बगान साहुले चाहिँ अब दिन्नै भनिरहेको छ। अब अरूतिर काम जाउँ भने पनि अब काम भतपति पाइँदैन। अब काम खोज्दाखेरि पनि उता गर्ने कि यता गर्ने, अब आज खुल्ला अब भोलि खुल्ला भन्यो, आशामा बसिरहेको छ नि, गाह्रो छ नि।
गत चैत 17 गतेदेखिको लगातार आन्दोलनले चिया मजदुरको घरमा दैनिक गुजारा चलाउनै मुस्किल परेको छ। पानी मात्र पिएर पनि सरकारले तोकेको ज्याला नदिएसम्म काममा नफर्कने उनीहरूको भनाइ छ।
काम गर्दै थियौँ, अब श्रीमान पनि हुनुहुन्न, तिनजना छ नानीहरू। अनि अब दिनदिनै अब दोकानमा पनि दिन छोडेको छन्। अब यता काम पनि छैन, दिनदिनै हामीलाई गाह्रो भइरहेको छ नि।
झापामा करिब 26 चिया प्रशोधन उद्योग र 70 भन्दा बढीको सङ्ख्यामा बगान छन्। बगानमा करिब 36,000को हाराहारीमा श्रमिकले काम गर्छन्। उनीहरू सबैको अहिलेको साझा समस्या दैनिक गुजारा कसरी चलाउने भन्ने भएको छ।
सरकारले भनेको कुरा पनि नटेरिकन उसले चाहिँ अब गरिबको समस्या नै नबुझिकन थोरै ज्यालामा भक्कु काम लाउनु खोज्छन्। आम्दानी जति भए पनि कहिल्यै भएन, हामीलाई घाटा लाग्यो, जहिले पनि घाटा लाग्यो। बोनस दिने बेला भयो आन्दोलन गर्नुपर्छ, तलब बढाउने बेला भयो आन्दोलन गर्नुपर्छ, बढ पैसा दिँदैन त्यो बेलामा पनि ऊ भोकमारी गरेर बस्नुपर्छ, अनसन बस्नुपर्छ।
श्रम मन्त्री गोकर्ण विष्टले गत बिहिबार 2 दिनभित्र मजदुरलाई तलब दिन निर्देशन।